नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, असार 14 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि आइतबार प्रदेश नम्बर 1, 5 र 7 मा शान्तिपूर्ण रूपले मनोनयन दर्ता भएको छ। मनोनयन दर्ताका लागि बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मको समय छुट्याइएको थियो र निकै उत्साहप्रद ढङ्गले शान्तिपूर्वक रूपमा उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराएका छन्। टुक्रिएको रुकुम र नवलपरासी सहित 35 जिल्लाका 334 तहका लागि यसपटक निर्वाचन हुँदैछ। निर्वाचनका लागि मनोनयन दर्ता गर्ने क्रममा कस्ता रोचक दृश्य र घटनाक्रमहरू भए, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
असार 14 मा हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि आइतबार प्रदेश नम्बर 1, 5 र 7 मा शान्तिपूर्ण रूपले मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्ताको लागि बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मको समय दिएको थियो। निकै उत्साहप्रद र शान्तिपूर्वक रूपमा उम्मेद्वारहरूले टुक्रिएको रुकुम र नवलपरासी सहित 35 जिल्लाका 334 स्थानीय तहको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका हुन्। निर्वाचनमा सहभागी सबैजसो पार्टीले दलबल सहित नाराबाजी गर्दै उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न आशंकाका बीचमा दोस्रो चरणमा तय भएको निर्वाचनको लागि केही दल बाहेक सबै दलले यसको मौका छोपेका छन् र यसपटक निर्वाचनबाट 15,038 जना जनप्रतिनिधि निर्वाचित हुने भएपछि उम्मेदवारी समेत उल्लेख्य मात्रामा परेको छ र उम्मेद्वारहरू विभिन्न एजेन्डा र नारा लिएर मैदानमा उत्रेका छन् र उम्मेदवारीको दर्ताको दृश्य निकै रोचक देखिएको थियो। 64,32,000 मतदाता रहेको 3 प्रदेशमा एक महानगर सहित 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिका छन्। जस अन्तर्गत 1 नम्बर प्रदेशमा एक महानगरपालिका सहित 2 उपमहानगर र 46वटा नगरपालिकाको निर्वाचन हुँदैछ। त्यसैगरी 5 नम्बर प्रदेशमा 4 उपमहानगरपालिका सहित 32वटा नगरपालिका र 72 गाउँपालिका रहेका छन् भने 7 नम्बर प्रदेशमा एक उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका रहेका छन्। र यी सबै क्षेत्रमा जनप्रतिनिधि चुन्न आतुर भएका नागरिक पनि त्यस्तै देखिए भने निर्वाचन माहौल छोप्न तयार भएका दल र उनका प्रतिनिधि पनि।
वास्तवमा मलाई हदैसम्मको उत्साह छ। 2 दशकपछि एउटा आफ्नो गाउँ आफै बनाउनको लागि जुन एउटा उम्मेदवार भएको छु, त्यसै पनि उत्साह हुने हो भएको छ।
निर्वाचन सरिराख्ने सरकारले चाहिँ अब निर्वाचन पो नचाहेको हो कि अवस्था त्यो थियो, तर हाम्रो पार्टीको दबाब स्वरूप अब निर्वाचन अब चाहिँ हुन्छ भन्ने कुरोमा अब विश्वास पलाएको छ। आज मनोनयन दर्ता हुँदैछ र अब यो हिसाबले जनताहरू बढी उत्साहित छ। त हामी उम्मेदवारहरू बढी झन् उत्साहित हुने नै भयो।
यसमा पनि सङ्घीय संरचना अनुसार महिलाहरूलाई पनि छुट्टै व्यवस्था गरेर चाहिँ यो एउटा व्यवस्था अनुसार चुनाव सम्पन्न हुन गइरहेको छ। आजको मनोनयन पछि चाहिँ पक्कै पनि सम्पन्न हुन गइरहेको छ भन्ने कुराले हामी समग्र महिला मात्रै नभएर समग्र नेपाली जनताहरू नै, समग्र भोजपुरवासीहरू नै खुसी चाहिँ त्यतिकै पनि छौँ।
पूर्वको 1 नम्बर प्रदेशमा मनोनयन दर्ता बिथोल्न राजपाका कार्यकर्ताले बन्दको आह्वान गरे पनि यसको कुनै प्रभाव परेन। बरु दलका नेता तथा कार्यकर्ता यी सबैको बेवास्ता गर्दै मनोनयन दर्तामा भाग लिए र मनोनयन दर्ता पश्चात उनीहरूको धारणा यस्तो थियो।
यहाँ रहेका सबै खालका समस्याहरूको समाधान गर्नका निम्ति मैले विभिन्न कार्ययोजना सहित यहाँ आएको कारणले गर्दाखेरि त्यही अर्थ यहाँको सम्पूर्ण समस्याहरू जनजीविकासँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित र विभिन्न खाले समस्याहरूसँग सम्बन्धित समस्याहरूको समाधान गर्ने कार्ययोजना सहित म मूलत अहिले मेरो उम्मेदवारी यहाँ त्योसँग जोडेर दिन गइरहेको छु।
नगरवासीहरूले जुन रूपमा चाहिँ नि त्यो विकास निर्माणका लागि अपेक्षा राखेका थिए, सपना देखेका थिए, त्यस रूपमा चाहिँ धरानको विकास हुन सकेको छैन। त्यो विश्वासलाई चाहिँ नि मैले अङ्गीकार गर्नको लागि मेरो उम्मेदवारी त्यसको निम्ति हो।
धराने जनताको सेवा गर्न सक्छ भन्ने मान्यता अनुसार विश्वासका साथ नेकपा एमाले पार्टीले मलाई टिकट दिएको छ र मेरो उम्मेदवारी साथ त्यसको साथसाथमा मेरो उम्मेदवारी भनेको धरानको विकास र समृद्धि हो। धरानको विकास र समृद्धि भनेको सबैभन्दा पहिला के हो भन्दाखेरि धरानलाई एउटा नमुना सहरको रूपमा विकास गर्ने।
त्यस्तै 5 नम्बर प्रदेशमा समेत मनोनयन दर्ता निकै उत्साहप्रद रूपमा सम्पन्न भएको छ र यस क्षेत्रको उम्मेद्वारले समेत अब स्थानीय तहलाई थप सुशासनयुक्त बनाउने प्रतिबद्धता जाहेर गरेका छन्। 7 नम्बर प्रदेशमा पनि मनोनयनको रौनक कम थिएन।
गाजाबाजा र नाचगान सहित दलका नेता कार्यकर्ता उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालयसम्म पुगेका थिए। तालमेलको लहर। यसपटक पनि तालमेलमा दलहरूले चासो देखाएका छन् र विभिन्न स्थानमा विभिन्न दलहरूले तालमेल अमिल्दो भइकन पनि उनीहरूले राजनैतिक फाइदाका लागि तालमेल गरेका छन्। विराटनगर महानगरपालिकामा माओवादी केन्द्र र संघीय समाजवादी फोरम नेपाल बीच चुनावी तालमेल भएको छ। एमाले र फोरम लोकतान्त्रिक बीच विराटनगर महानगरपालिका र अन्य चार स्थानीय तहमा चुनावी तालमेलको सहमति बनेको हो। माओवादी केन्द्र र संघीय समाजवादी फोरमले आइतबार बिहान विराटनगरमा संयुक्त पत्रकार सम्मेलन गरी विराटनगर महानगरपालिकाको मेयरको उम्मेद्वारमा फोरम नेपालको उमेश यादव र उपमेयरमा माओवादी केन्द्रकी नमिता न्युपानेलाई साझा उम्मेद्वार घोषणा गरेका हुन्। फोरम नेपालसँगको तालमेलपछि माओवादी केन्द्रले उपमेयरको उम्मेद्वार लिएर मेयरमा फोरम नेपालका उमेशलाई सघाउने सहमति गरेको हो। फोरम नेपालका केन्द्रीय सदस्य एवं लिम्बुवान प्रदेश सह इन्चार्ज भुराज राईले विराटनगर बाहेकका कटहरे गाउँपालिका, धनपाल गाउँपालिका, रतुवामाई नगरपालिकामा मेयर र उपमेयरमा तालमेल गरेर अघि बढ्ने सहमति भएको जनाएका छन्। त्यस्तै धरान उपमहानगरपालिकामा एमाले र कङ्ग्रेस एक्ला एक्लै चुनाव लड्दैछन्। माओवादी र संघीय समाजवादी फोरमले आपसी तालमेल गरेका छन्। बुटवलमा यसपटक एमाले विरुद्ध कङ्ग्रेस र माओवादी केन्द्रले गठबन्धन बनाएका छन्। तीन ठूला पार्टीहरू एक्ला एक्लै लड्दा एमाले अगाडि रहने अनुमान थियो, तर दुई ठूला पार्टीले एमालेलाई एक्लै पार्ने गरी गठबन्धन गरेपछि बुटवलको चुनावी माहौल समेत थप रोचक बनेको छ। त्यस्तै अन्य विभिन्न ठाउँको स्थानीय तहको नेतृत्व हत्याउन पनि विभिन्न पार्टीबीच एकता भएको छ। कमजोर रहेकाहरू एकजुट भएर सशक्त रहेकाहरूलाई चर्को टक्कर दिने स्थितिमा पुगेका हुन्। राजपा कार्यकर्ताको उम्मेद्वार। पटक पटक निर्वाचनको विरोध गर्दै आएका राजपाका कार्यकर्ताले यसपटक मनोनयन दर्ता गराएका छन्। रूपन्देहीका तीन स्थानीय तहमा राष्ट्रिय जनता पार्टी नेपालका नेता कार्यकर्ताले स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गराएका हुन्, जसकारण राजपालाई झट्का लागेको छ। राजपा नेपालले चुनाव बहिष्कार गरेपछि स्वतन्त्र उम्मेद्वारका रूपमा उनीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। राजपाका नेताहरूले सम्मरी माई, कोटै माई र मर्चवारी माईको सम्पूर्ण पदमा स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गराएका छन्। प्रत्येक गाउँपालिकाको 27वटै पदमा गरी 3वटा गाउँपालिकामा 111 पदमा राजपाका कार्यकर्ताहरूले स्वतन्त्र उम्मेद्वारको मनोनयन दर्ता गराएको जनाइएको छ। राजपाले निर्वाचन बहिष्कार गरेको भए पनि उसका नेताहरूको निर्वाचन क्षेत्रमा भने उसले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेपछि राजपा पनि निर्वाचनमा आएको विश्लेषण समेत सुरु भएको छ। ठाउँ ठाउँमा विस्फोट र झडप। मनोनयन दर्ता बिथोल्न कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 4 गजेडामा बम विस्फोट हुँदा 9 जना घाइते भएका छन्। बम विस्फोट विप्लव समूहले गराएको आशंका गरिएको छ। विस्फोट बाणगंगा नगरपालिकाको कार्यालय नजिकै भएको हो। नेपाली कंग्रेस र माओवादी केन्द्रको संयुक्त प्यानलको उम्मेदवारी दर्ता गर्न गइरहेको बेलामा विस्फोट भएको थियो। विस्फोटमा घाइते भएका अधिकांश कंग्रेस र माओवादी केन्द्रका कार्यकर्ता छन्। घाइतेहरूलाई उद्धार गरेर अस्पताल लगिएको प्रहरीले जनाएको छ। उनीहरूमध्ये 4 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते हुनेमा विजय थारू, साबुद्दिन मनिहार र शेषराम गुप्ता र लालबहादुर थारू रहेको प्रहरीले जनाएको छ। त्यस्तै बाँकेको बैजनाथ गाउँपालिकामा नेकपा एमाले र माओवादी केन्द्र बीच झडप भएको छ। मनोनयन दर्तासँगै शक्ति प्रदर्शन गर्ने क्रममा दुई दलका कार्यकर्ताहरूबीच झडप भएको थियो। एमाले मनोनयन दर्ता गरेर फर्किँदै गर्दा र माओवादी र्यालीसहित मनोनयन दर्ता गर्न जाँदा झडप भएको प्रहरीले जनाएको छ। झडपमा 2 जना प्रहरीसहित 3 जना घाइते भएका छन्। एमालेको सभालाई सांसद दलबहादुर सुनारले सम्बोधन गर्ने क्रममा झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र हवाई फायर समेत गरेको थियो। ताप्लेजुङमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले अपहरण गरेका मनबहादुर पतङ्गुवा लिम्बू झण्डै 6 घण्टापछि छुटेका छन्। फताङलुङ गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्यका उम्मेद्वार मनबहादुर पतङ्गुवा लिम्बूलाई विप्लवका कार्यकर्ताले अपहरण गरेका थिए। विप्लवका कार्यकर्ताले उनलाई घरबाट उठाएर लगेका थिए। उम्मेदवारी नदिने शर्तमा उनलाई छाडिएको बताइएको छ। थबाङमा विप्लव समूहको कार्यकर्ताद्वारा उम्मेदवारी दर्ता। रोल्पामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले मनोनयन दर्ता गराएका छन्। थबाङ गाउँपालिकाको अध्यक्षमा विप्लव नेतृत्वको पार्टीका कार्यकर्ता भक्तबहादुर घरतीले उम्मेदवारी दर्ता गराएका हुन्। घरतीले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। उनी रोल्पाको उवाका स्थानीय निवासी हुन्। स्वतन्त्र उम्मेद्वार बनेका घरती साहस उपनामबाट चिनिने विप्लव समूहका स्थानीय नेताका छोरा हुन्। यता यसबारेमा भने विप्लव समूहका जिल्ला स्तरका नेताहरूले पार्टीका तर्फबाट कसैले पनि उम्मेदवारी दर्ता नगराएको र त्यस्तो निर्णय नभएको जनाएको छ र यसका बारेमा के गर्ने भन्ने विषयमा छलफल भइरहेको समेत बताइएको छ। बाजुरामा झडप हुँदा एकजनाको मृत्यु।
दोस्रो चरणको स्थानीय निर्वाचनका लागि बाजुरा जिल्लामा व्यापक रूपमा तयारी भइरहेको छ। 5वटा गाउँपालिका र 4वटा नगरपालिका रहेको बाजुरा जिल्लामा 64,950 मतदाता रहेका छन्। तिनीहरूले मतदान गर्नका लागि 70वटा मतदान स्थल, 92वटा मतदान केन्द्र र त्यसको प्रयोजनका लागि 544 कर्मचारी खटाइएको छ। भौगोलिक रूपमा विकट रहेको बाजुरा जिल्लामा केही मतदान केन्द्रहरू सम्पर्कमा ल्याउन कठिन हुने अनुमान जिल्ला निर्वाचन कार्यालयले गरेको छ।
बाजुराको दोगडेमा नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच भएको झडपमा परी एकजनाको मृत्यु भएको छ भने झण्डै एक दर्जनभन्दा बढी घाइते भएका छन्। छेडेदह गाउँपालिकाको उम्मेदवारी दर्ताका लागि जाने क्रममा कंग्रेस र एमालेका कार्यकर्ता बीच झडप भएको थियो। झडपका क्रममा घाइते भएका हंस राउतको उपचारका क्रममा मृत्यु भएको प्रमुख जिल्लाधिकारी देवेन्द्र लामिछानेले जानकारी गराउनुभयो। झडपका क्रममा घाइते भएका उनलाई उपचारका लागि सदरमुकाम ल्याइएको थियो। नवलपरासी र रुकुममा दोस्रो चरणमा पनि निर्वाचन। प्रदेशको संरचना बनाइँदा टुक्रिएको नवलपरासी र रुकुम जिल्लामा दोस्रो चरणको निर्वाचनका लागि पनि मनोनयन दर्ता भएको छ। यसअघि पहिलो चरणमा केही स्थानीय तह परेको कारण पनि ती ठाउँमा यी दुई जिल्लामा निर्वाचन भइसकेको छ भने अहिले दोस्रो चरणमा पनि बाँकी रहेका स्थानीय तहका लागि मनोनयन दर्ता भएको छ। यसरी आज तीन प्रदेशका 35 जिल्लामा निकै उत्साहका साथ दलहरूले मनोनयनको माहौल छोप्ने प्रयास गरेका छन्।
दर्शकवृन्द, मनोनयन दर्ता भएसँगै कसले कुन स्थानीय तह जित्ला यति बेला चासोको विषय भएको छ। कंग्रेस, एमाले र माओवादी बाहेक यस पटकको निर्वाचनमा संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकका साथै राजपाले समेत स्वतन्त्र रूपमा उम्मेद्वार दर्ता गराएका छन्। यस पटकको निर्वाचनमा कसले कस्तो नतिजा ल्याउला बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी दोस्रो चरणको मनोनयन दर्तासँगै कुन दलको अवस्था के होला भन्ने विषयमा केन्द्रित छौँ र यस पटक पनि पहिलो चरणको निर्वाचन जस्तै दलहरूले केही ठाउँमा तालमेल गरेका छन् र कमजोर रहेका दलहरू सशक्त रहेका दलहरूसँग भिड्नका लागि तयार भएको देखिन्छ। आखिर कस्तो परिणाम आउला, अब त्यही सन्दर्भ।
असार 14 गते हुन लागेको निर्वाचन वैशाख 31 को भन्दा ज्यादा प्रतिस्पर्धात्मक हुने देखिएको छ। पहिले विशेष गरी एमाले, कंग्रेस र माओवादी बीच प्रतिस्पर्धा भएको थियो भने यसपटक संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकको समेत उपस्थिति भएको कारणले थप प्रतिस्पर्धा हुने देखिएको हो। पहिलो चरणको निर्वाचनमा एमाले सबैभन्दा धेरै स्थानीय तहको निर्वाचनमा विजय हासिल गरेको थियो भने यसपटक कसले बाजी मार्ला भन्ने विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। यी तीन प्रदेशमा पनि कंग्रेस, एमाले र माओवादी बीच नै सबैभन्दा बढी प्रतिस्पर्धा हुने देखिएको छ। त्यसैगरी फोरम लोकतान्त्रिक र संघीय समाजवादी फोरमले पनि यसपटक शक्ति देखाउने अवसर पाएका छन्। असार 14 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा 1, 5 र 7 नम्बर प्रदेशमा चुनाव हुने कार्यतालिका अनुसार आइतबार मनोनयन दर्ताको कार्यक्रम सम्पन्न भएका छन् र जनताहरूमा निर्वाचनको उत्साह पनि त्यत्तिकै बढेको छ। तर एकै समयमा हुनुपर्ने निर्वाचन 2 नम्बर प्रदेशमा भने असोज 2 गते ढकलिएपछि त्यहाँका जनताहरू निरुत्साहित भएका छन्। सरकारले 2 नम्बर प्रदेशमा असोज 2 गते निर्वाचन गर्ने निर्णय गरेपछि त्यहाँका जनताहरू सरकार र राजपासँग रुष्ट भएका हुन् भने उनीहरूले असोज 2 मा पनि निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा आशंका व्यक्त गरिरहेका छन्। यसरी उनीहरूमा असोज 2 गते हुने भनिएको निर्वाचनको उत्साह पनि नहुनुले आगामी निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने चुनौती समेत थपिदिएको छ भने केही संशयहरू समेत बढेको छ। वैशाख 31 गते हुने भनिएको निर्वाचन असारमा सर्यो र अहिले फेरि 2 नम्बर प्रदेशको असोज 2 मा सरेपछि यसले थप अन्यलता बढाएको हो र फेरि निर्वाचन हुन्छ कि हुँदैन भन्ने यकिन नभएकोमा भने यहाँका नागरिक रुष्ट बनेका हुन्। असोज 2 गते सारिएको निर्वाचन पनि नेपालीहरूको महान चाड दशैंको घटस्थापनाको अगाडि परेको छ। यो चाडको बेलामा कसरी चुनावको तयारी गर्ने भन्नेमा पनि दलहरू अन्यलमा छन् र खास गरी भोट हाल्ने मतदाताहरू पनि मताधिकार कसरी प्रयोग गर्न पाइन्छ भन्नेमा आशंका व्यक्त गरिरहेका छन्। राजपालाई नै निर्वाचनमा समावेश गराउने उद्देश्यले निर्वाचन असोजमा सारिए पनि राजपाले नै यसमा सहमति जनाएको छैन र आफ्नो माग पूरा नभएसम्म निर्वाचनमा पनि नजाने र आफ्नो आन्दोलनको कार्यक्रम पनि जारी राख्ने अडान समेत दोहोऱ्याइरहेको छ र यही क्रम अहिले पनि रोकिएको छैन। यसै सिलसिलामा नवलपरासीमा भएको घटनाको विरोध गर्दै राजपाका नेता कार्यकर्ताहरूले आइतबार वीरगञ्ज बजार बन्द गराएका छन्। राजपाले बर्बरतापूर्वक दमन गरेको हुँदै राजपाका नेता कार्यकर्ताहरूले वीरगञ्जका विभिन्न स्थानमा टायर बाली प्रदर्शन समेत गरेका छन् भने आन्दोलनकारीहरूले यातायात साधन पनि चल्न दिएका थिएनन्।
संविधान संशोधनपछि मात्रै स्थानीय तह निर्वाचन गर्न माग राख्दै राजपा नेपालले आह्वान गरेको बन्दलाई सफल बनाउन पार्टी पर्साका नेता कार्यकर्ताहरू बिहानैदेखि वीरगञ्जको घण्टाघर, मुरली, श्रीपुर, गण्डक, माईस्थानदेखि विभिन्न क्षेत्रमा जम्मा भएका थिए। तर पनि दिउँसो त्यहाँका व्यापारीले स्वतःस्फूर्त रूपमा पसलहरू सञ्चालन गरेपछि भने आन्दोलन प्रभावविहीन बनेको थियो। त्यसैगरी प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा पनि मनोनयन दर्ता प्रभावित बनाउने प्रयास गरे पनि राजपा भने यसमा सफल हुन सकेन र यी अवस्थाका बीचमा पनि 1 नम्बर प्रदेशमा उत्साहपूर्वक मनोनयन दर्ता भएको छ। कतिपय ठाउँमा उसले आन्दोलन गरेको भए पनि प्रदेश नम्बर 5 र अन्य कतिपय ठाउँमा समेत राजपाका कार्यकर्ताहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका छन् र यसले उसको द्वैत चरित्रलाई प्रष्टै देखाएको छ।
दर्शकवृन्द, असार 14 गते निर्वाचन हुने दोस्रो तहका लागि यति बेला मतदाताहरू निकै उत्साहित छन्। खास गरी तराईको चर्को घाम सहेर उनीहरू मतदानका लागि तयार भइरहेका छन् र 334वटै स्थानीय तहमा एकसाथ निर्वाचन हुँदैछ। यद्यपि 2 नम्बर प्रदेशमा भने यसपटक पनि निर्वाचन हुन सकेन र तेस्रो चरणका लागि यसलाई छुट्याइएको छ। यो निकै दुर्भाग्यपूर्ण भए पनि त्यहाँका स्थानीयहरूले जबरजस्त सहिरहनु परेको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।